नमस्कार सम्पूर्णमा। म मोतीप्रसाद अर्याल, पर्यटन प्रशासकीय अधिकृत, धवलागिरी गाउँपालिका। सर्वप्रथम त नववर्ष 2082 सालको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समग्रमा हाम्रो आर्थिक वर्ष 2081-82 को यस धवलागिरी गाउँपालिकामा सञ्चालित विभिन्न योजनाहरू, सम्पूर्ण योजनाहरू लगभग लगभग कार्यान्वयनको चरणमै रहेका छन्। पालिकामा यस आबामा 105वटा योजनाहरू चाहिँ यो आबामा योजनाहरू 105वटा रहेका थिए। त्यसमध्ये हामीले वडामा घुम्ती शिविर सञ्चालन गरेर 78-79वटा योजना चाहिँ त्यहाँ सम्झौता भएका थिए र बाँकी योजनाहरू चाहिँ पालिकामा आएर पनि सम्झौता गर्नुभएको थियो र लगभग 3वटा जति योजना सम्झौता हुन बाँकी छ होला। हाम्रो लगभग योजना सम्झौता पनि लगभग सकिसकेको छ। हामीले वैशाख मसान्तसम्म लगभग उपभोक्ता समितिबाट सञ्चालन हुने जुन योजनाहरू वैशाख मसान्तसम्म सक्ने गरी योजना सम्झौता गरेका छौँ। सम्भवतः त्यति बेलासम्म सकिएलान्। र हाम्रो ठुल्ठुला ठेक्का भवन निर्माण अनि यो मोटर बाटो निर्माण लगायतका ठेक्काहरू चाहिँ कार्यान्वयनको चरणमै छन्। ती पनि समयमै सम्पन्न गर्ने गरी अगाडि बढिराख्नु भएको छ निर्माण व्यवसायीहरू। हामीले पनि त्यही अनुसार निर्देशन र सहजीकरण गरिराखेका छौँ। अब हाम्रो जुन यस आर्थिक वर्षमा विनियोजित बजेटबाट सञ्चालन भएका विभिन्न योजना आयोजनाहरू कार्यान्वयनकै क्रममा छन्। 15वटा योजना जति लगभग सकिसके उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरू, एउटा मोटर बाटो, गुर्जाको मोटर बाटोको चाहिँ पहिलो चरणको चाहिँ कार्य सम्पन्न भइसकेको छ र भुक्तानी पनि भइसकेको छ। समग्रमा यो 9 महिना लगभग बित्न बित्न थालिसकेको छ। यति बेलासम्म पालिकाको चालु र पुँजीगत तर्फ टोटलमा 42% चाहिँ खर्च प्रगति रहेको छ। यो पालिकाको खर्च प्रगति यति नै रहेको छ। सञ्चालन हुने कार्यक्रमहरू पनि र दैनिक प्रशासन सञ्चालन हुने कार्यक्रम त चलि नै रहन्छ।